यहाँ हेर्नुहोस् है एजेलिया, यो जेरेनम कस्तो दामी चुरुम चुरुम छ है साथीहरू। हाम्रो काम सुरु भयो आजदेखि चाहिँ हाम्रो घर बनाउँदैछ साथीहरू। यहाँनिर यो चाहिँ के खाएको लु भन् त, यो चाहिँ बेलायती अम्बक। यी ठुलो खालको पनि छ, सानो खालको पनि छ। यी यो
गुड आफ्टरनुन साथीहरू सबैलाई है। हजुरहरू सन्चो सुबिस्ता हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु भन्दै चाहिँ आजको भिडियो चाहिँ मैले आफ्टरनुनमै सुरु गर्दैछु साथीहरू, किनकि एकदम बिजी हुन्छ नि त, त्यही कारण चाहिँ आफ्टरनुनमा चाहिँ यसो काम गर्दा लुत्ता भनेर चाहिँ भिडियो बनाइदिएको साथीहरू। एकदम ठन्डा छ साथीहरू, हिजोदेखि चाहिँ फेरि जाडो सुरु भयो हो, राति पानी पनि छिटायो। अन्त अहिले चाहिँ हामी के गर्दैछौँ भन्दा चाहिँ यहाँनिर चाहिँ सुँगुरको खोर बनाउँदैछु ठाक ठुकठुक साथीहरू हो। यहाँनिर चाहिँ भाउजू र मेरो बुढो चाहिँ यहाँ खोर टाल्दैछ साथीहरू, नयाँ बनाएको होइन, म त यहाँ भिडियो बनाउँदैछु साथीहरू। हेड मिस्त्री छ यहाँनिर भाउजू हो। अन्त मेरो बुढो चाहिँ यता छ, यहाँनिर एउटा सुँगुर ल्याउँ भनेको, एउटा चाहिँ यहाँ यत्रो छ साथीहरू पाङ्रे। हेर्दै गर्नुहोस् है मेरो भिडियो साथीहरू, यस्तै छ जिन्दगानी। घाम हेर्नुहोस्, अहिलेको अहिले चाहिँ अलिकति देखा पऱ्यो साथीहरू। मेरो भिडियो चाहिँ आज यस्तो छ साथीहरू। सुँगुर खोर पनि ठाकठुक गरिसक्यो हामी चाहिँ। भाउजूको चाहिँ साथीहरू आएर घर जानुभयो हो। यहाँनिर टाल्नु पर्ने थियो, अस्ति ठुलो सुँगुर मार्दा यो भत्काएको थियो नि त साथीहरू। अन्त सक्यो, भाउजू चाहिँ घर जानुभएको छ। घाम चाहिँ घरिघरि निस्किँदैछ साथीहरू। यहाँ मेरो चाहिँ इस्कुस हेर्नुहोस् है साथीहरू, कति फलेको छ यहाँ हेर्नुहोस् त। यी ठुलो खालको पनि छ, सानो खालको पनि छ। यो सानो खालको, यो ठुलो खालको, पुरा काँडा भएको खालको पनि छ हो। यी हेर्नुहोस् है, मलाई त्यो मसिनो इस्कुस चाहिँ साह्रो मनपर्छ, छिप्पेको चाहिँ उसिनेर खानु चाहिँ यति टेस्टी हुन्छ है साथीहरू। अन्त इस्कुस चाहिँ कति छ ऊमाथि सेतो खालको पनि छ हो। इस्कुस चाहिँ कति हो कति साथीहरू, हेर्नुहोस् है। इस्कुस चाहिँ योपालि थाङ्रा त्यस्तो राम्रो लागेन र पनि छ साथीहरू। इस्कुस यहाँ हेर्नुहोस् न, यी भुइँमा इस्कुस चाहिँ कति हो कति साथीहरू, ऊ तलसम्म झरेको छ हो। अहिले चाहिँ इस्कुस चाहिँ खाँदैन है साथीहरू। यो चाहिँ गाईलाई आदि आदि के केले खाएको हो योहरू हो। हाम्रो चाहिँ नाकीमा पनि फलिरहेको छ साथीहरू, यहाँ तल टिप्नुपर्ने हो। यो साथीहरू यस्तो भइरहेको छ है आजको दिन चाहिँ चिसो चिसो हो। यहाँ तलको रुख छ नि साथीहरू, यी मवाको झुस फुल फुलेर हेर्नुहोस् है। यसले चाहिँ मान्छे चाहिँ कस्तो चाहिँ यो फुल झऱ्यो भने चाहिँ चिलाउँछ अरे साथीहरू हो। अहिले चाहिँ मजाले फुलिरहेको छ साथीहरू, हेर्नुहोस् है। अन्त यस्तो छ मवाको झुस चाहिँ योपालि खतरा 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 भइरहेको छ साथीहरू। हाम्रो चाहिँ सुँगुरको खोर चाहिँ ठटाक ठुकठुक चाहिँ फाइनली सक्यो। अब अर्को सुँगुर पनि ल्याउँ भनेको भोलि साथीहरू हो। अन्त इस्कुस चाहिँ एकदमै सानो ठुलो सानो ठुलो छ यहाँनिर साथीहरू। आइपुग्यो। हेलो गाइस, अहिले चाहिँ म चाहिँ हेर्नुहोस् न भिडियो चाहिँ अब नानीहरू पनि आइसक्यो हो। अहिले त 5 पो बजेछ साथीहरू। म चाहिँ अब मासु पुर्याउनु गएको है साथीहरू। हाम्रोमा चाहिँ मासु चाहिँ बनाएर फ्रेस फ्रेस बेच्छ। को कसले अर्डर गर्नुहुन्छ गर्नुहोस् साथीहरू, घर घर आइपुग्छ। 250 रुपियाँ केजी मात्रै होइन, घर घर। म पुर्याउन जाँदैछु, मेरो हस्बेन्ड तल कटेजमा पुर्याउनु जानु भएको छ। यता हेरे आराध्य, हेलो आराध्य। यता चाहिँ भैयाहरू हाम्रो काम सुरु भयो आजदेखि चाहिँ हाम्रो घर बनाउँदैछ साथीहरू। यहाँनिर चाहिँ रोहित भैयाको साथीहरू, रोहित भैया देख्न इधर। यहाँ चाहिँ हाम्रो चाहिँ उयो उताको पोस्ट उयो हुँदैछ साथीहरू। आजदेखि घर सुरु भएको साथीहरू। अब रोहित भैयाले सुरु गरेर हाम्रो घर चाहिँ साथीहरू। लु म चाहिँ लागेँ। यहाँ हाम्रो रडहरू हेर्नुहोस्, आजदेखि चाहिँ भैयाहरू लगाएको हाम्रो घरमा चाहिँ अलिकति भित्र ढलाई गर्नुपर्ने छ साथीहरू, त्यही भएर हो रड चाहिँ यहाँ जग्गा नभएर यहाँनिर। हेर्नुहोस् साथीहरू, यस्तो भयो दिन। म चाहिँ यहाँ माथि आएँ, यहाँ चाहिँ फुल हेर्नुहोस् है, सयपत्री फुल ड्याममै रोप्नु भएको छ आनीले। म चाहिँ ऊ माथि बाँसघारीमा पुर्याउनु गएको है। बाँसघारी भन्दा चाहिँ फेरि बाँसघारीको छेउमा घर छ त्यही भनेको साथीहरू, बाँसघारीमै चाहिँ होइन नि फेरि। बेलुका एकछिन खुरुर गएको। हाम्रोमा चाहिँ मासु फ्रेस फ्रेस बनाउँदै बेच्छ नि त साथीहरू। अन्त चाहिँ एकछिन मेरो पनि टाइम पास हुन्छ भनेर चाहिँ म यहाँ नजिक चाहिँ पुर्याउनु आएको है साथीहरू। छ कि छैन मान्छे, बाटो चाहिँ सफा गरेछ यहाँनिर साथीहरू। म चाहिँ यहाँ नानाकोमा आएको है मासु पुर्याउनु चाहिँ। म मासु ल्याइराखेर पनि फर्केको साथीहरू। यहाँ चाहिँ हेर्नुहोस् है एजेलिया चाहिँ बेलुकापट्टि पनि यस्तो दामी देख्छ नि त। यी मैले फ्लास पनि गरेको छुइनँ है। यहाँ हेर्नुहोस् है एजेलिया, यो जेरेनम यहाँ हेर्नुहोस्, मेरोमा चाहिँ छैन हो। यहाँ नानाकोमा चाहिँ ड्याममै, यहाँनिर पनि ड्याममै हेर्नुहोस् साथीहरू। फुल चाहिँ दिउँसो भए चाहिँ दामी हुन्थ्यो, अहिले चाहिँ ए जेरेनम पनि ड्याममै, एजिलिया हेर्नुहोस् है साथीहरू। यहाँ हेर्नुहोस् है कस्तो मजाले चाहिँ। ल अब चाहिँ म घर हिँडेको साथीहरू, हेर्नुहोस् है।
ल साथीहरू, यहाँ पर चाहिँ हाम्रो घरहरू है, हेर्नुहोस् है। म चाहिँ यहाँ तल आइपुगेँ नि त। यहाँ तलनिरको चाहिँ हाम्रो घर, यहाँ घरले छेल्यो नि त। यो चाहिँ मेरो घरमाथिको कटेज साथीहरू, हेर्नुहोस् है। अब चाहिँ म घर फर्किँदैछु साथीहरू। अब चाहिँ रात पनि पर्नु लाग्यो है साथीहरू। के गर्दा के गर्दा हो, लाइटहरू ड्याममै बाल्यो कटेजमा पनि साथीहरू। बाटो चाहिँ यस्तो छ नि त साथीहरू, चिप्लो चिप्लो छ चिप्लो। ल साथीहरू, म चाहिँ यहाँ तल आइपुगेँ। यहाँनिर चाहिँ गुम्बा है। ल दिन चाहिँ ड्यामडुम भइरहेछ साथीहरू। यहाँनिर चाहिँ गोदावरी हेर्नुहोस्, यहाँ बहिनीकोमा चाहिँ यस्तो मजाले फुलाएको छ। ए हेर्नुहोस्, मजाले फुलाएको छ, रातिमा यस्तो दामी देखिरहेको छ साथीहरू।
साथीहरू म चाहिँ अघि आएर पनि घरमा कतिवटा काम गरिसकेँ। यो चाहिँ के खाएको लु भन् त? यो चाहिँ बेलायती अम्बक, बेलायती तर हाम्रो चाहिँ अर्ग्यानिक हो है, गाउँ बस्तीको। यो चाहिँ भुइँमा बसेर पढ्दैछ अम्बक खाँदै। म चाहिँ यहाँ मुराई खाँदैछु साथीहरू। आज फ्राइडे ल्याएको फ्रेस फ्रेस चुरुम चुरुम मुराई, किनभने पुरा भोक लाग्यो मलाई, हाम्रो खाना अलिक ढिलो हुन्छ नि त। अन्त चाहिँ मुराई खाँदैछु साथीहरू। कस्तो दामी चुरुम चुरुम छ है साथीहरू। एक थाल निकालेर चाहिँ यो अम्बक खाएको, म यो खाएको। यो गुडियाहरू यहाँ बसिरहेछ। लु साथीहरू सबैजनालाई बाई बाई है।